नमस्कार, म सुमित्रा, नेपाली ज्योतिष च्यानलमा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईहरूलाई नरीवल मन्दिरमा किन चढाइन्छ, के छ त नरिवलको खास विशेषता भन्ने विषयमा बताउने छु। यो सामग्रीलाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्रीहरि भण्डारी ज्यूले। चिना टिपन बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी बेल आइकन पनि दबाउनुहोला। यसबाट तपाईहरूले हाम्रा नयाँ अपडेटहरू सजिलैसँग हेर्न सक्नुहुनेछ। साथै यो भिडियो हेरिसकेर लाइक, कमेन्ट तथा शेयर पनि गरिदिनु हुन अनुरोध गर्दछु। आज म तपाईहरूलाई मन्दिरमा किन नरीवल चढाइन्छ, नरिवलको खास विशेषता के रहेको छ यसबारे बताउनेछु। भक्तजनहरूले मन्दिरमा सबैभन्दा बढी फूल चढाउँछन्। त्यसपछि नरिवलको बढी प्रयोग भएको पाइन्छ। नरिवललाई संस्कृतमा नारिकेल भनिन्छ, त्यस्तै त्रिफला पनि भन्ने गरिन्छ, जसको अर्थ हुन्छ शुभ फल। त्यसैले शुभ प्राप्तिका लागि शुभ फल चढाउने प्रचलन सुरु भएको धार्मिक विश्वास रहँदै आएको छ। वैदिक शास्त्र, पुराण तथा महाकाव्यहरूमा मन्दिरमा नरिवल चढाउनु पर्ने विषयमा उल्लेख गरिएको पाइन्छ। यो फल इन्डोनेसियामा पाइन्थ्यो। पहिलो शताब्दी पछिको समयमा उत्तरी एसियातिर भित्राएको मानिन्छ। नरिवललाई धेरै जस्तो शुभ कार्य गर्न प्रयोग गरिन्छ। त्यस्तै तोरण झैं घरको ढोकामा कुनै शुभ कार्य पूर्व नरिवल फोड्ने गरिन्छ। नरिवललाई उर्वरताको प्रतीक पनि मानिन्छ। त्यसैले धार्मिक विश्वास अनुसार यदि कोही स्त्रीलाई सन्तानको इच्छा भएमा नरिवलको रुख रोपेर सन्तान प्राप्ति हुने धार्मिक विश्वास रहिआएको छ। नरिवललाई विवाह, चाडपर्व तथा सवारी साधनको प्रयोग गर्दा, बाटो तथा पुल निर्माण गर्दा, घरको जग हाल्दा आदि कार्यमा पनि प्रयोग गरिन्छ। कुनै कार्यको शुभारम्भ पूर्व नै सबै काम राम्रोसँग होस् भनी नरिवल फोड्नुपर्ने धार्मिक विश्वास रहँदै आएको पाइन्छ। पानीले भरिएको जगको माथि नरिवल र आँपको पात राखेर महत्वपूर्ण कार्य गर्नु अगाडि वा कोहीलाई स्वागत गर्दा नरिवलको पूजा गर्ने गरिन्छ। नरिवललाई फोडेर दुई टुक्रा बनाई भगवानलाई चढाइन्छ। साथै पछि प्रसादको रूपमा पनि यसलाई ग्रहण गर्ने गरिन्छ। नरिवलको रुखलाई पनि फल जतिकै शुभ मानिन्छ। धार्मिक विश्वास अनुसार नरिवलको रुख विनाश गर्नेको पनि विनाश हुने मानिन्छ। भगवानलाई किन चढाइन्छ त नरिवल? शुभ कार्य गर्दा भगवानको मूर्ति अगाडि नरिवल चढाउने गरिन्छ। यसो गर्नुको कारण यस्तो रहेको छ। परापूर्व कालमा मानिसको बलिदान गरिन्थ्यो। त्यस्तै पूजाआजा गर्दा कुनै महत्वपूर्ण कार्यको अगाडि मानिसलाई नै चढाउने चलन रहेको थियो। पछि यो कार्यमा कुरा उठ्न थालेपछि मानिसको ठाउँमा नरिवलले काम चलाउन थालिएको विश्वास गरिन्छ। किंवदन्ती अनुसार नरबलिको ठाउँमा नरिवललाई प्रयोग गर्ने गरेको पाइन्छ। नरिवल चढाउनु तथा नरिवल फुटाउनेको सांकेतिक अर्थ यस्तो रहेको छ। नरिवल फुटाउँदा सांकेतिक रूपमा व्यक्तिको अहंकार पनि टुट्ने बुझिन्छ। अहंकारलाई व्यक्तिगत अनि आध्यात्मिक विकासको लागि सबैभन्दा ठूलो कारक मानिन्छ। हिन्दू धर्म ग्रन्थ अनुसार नरिवल फल नै ऋषि विश्वामित्रले बनाएका थिए। राजा सत्यव्रत मानिसकै रूपमा स्वर्गलोक जान चाहन्थे, तर स्वर्गका देवताहरूले आउन नदिएका कारणले सहयोगार्थ विश्वामित्रले नरिवलको उत्पत्ति गराएका थिए। सत्यव्रत सूर्यवंशका चर्चित अनि धर्मात्मा राजा थिए। सत्यव्रतको एउटा इच्छा थियो आफ्नो शरीर समेत नै स्वर्गलोकमा लाने। भित्री फल बाहेक नरिवलको अन्य भागहरू पनि प्रयोगमा ल्याइन्छ। बाहिरको कडा भागलाई फर्निचरहरूमा विभिन्न कामका लागि प्रयोगमा ल्याइन्छ। त्यस्तै भित्री फल त्यत्तिकै खान तथा अन्य परिकारहरूमा मिसाएर खाने गरिन्छ। भित्री फलबाट तेल पनि निकाल्न सकिन्छ। साथै यो तेल पकाउने कामका साथै सौन्दर्य सम्बन्धी विभिन्न प्रयोजनमा प्रयोग गर्ने गरिन्छ। नरिवलको तेलले कपाल कालो बनाउने, चाँडै फुल्नबाट रोक्ने गर्दछ। त्यस्तै नरिवलको पानी स्वास्थ्यका लागि राम्रो मानिन्छ। गर्मी क्षेत्रमा पाइने नरिवलले जमिनको नुनिलो पानी सोसेर मिठो पानी उत्पादन गर्दछ। साथै पेट, आन्द्रा तथा किडनीका लागि नरिवल पानीले राम्रो काम गर्दछ। किडनीमा भएको पत्थरीलाई समेत नरिवल पानीले घुलाउने काम गर्दछ। समग्रमा धार्मिक तथा स्वास्थ्यको दृष्टिकोणले पनि नरिवललाई उपयोगी मानिने गरिन्छ। तपाईहरूले नरिवल कुन कुन कार्यका लागि प्रयोग गर्नुभएको छ, कृपया आफ्नो मत कमेन्ट गर्नुहोला। साथै यो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दैनिकी शुभ रहोस्। हामी यस्ता यस्तै रोचक भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। नमस्कार।